मलाई सकियो कि भ्याइयो छैन। हेलो एभ्रिवान, नमस्ते, जय चन्द्र सूर्य गाइज। म चाहिँ सन्चै छु है, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला है। के छ गाइज, यस्तै छ। म चाहिँ एकदम माथि सारङकोट जान हिँडेको, एकदम यहाँ शीतल भएर एकछिन यसो हावा खाउँ। नमस्ते, म चाहिँ सारङकोट जाने बाटोमा छु। गर्मीले मुख त च्याप च्याप तिसुको गाइज है। पानी त कति खाएँ खाएँ, पानी खाँदै खाँदै आएको गर्मीले है। फेरि यो अब भित्र पसिना आइरह, यो पसिनै निकाल्न भनेर यो लगाएको। गर्मी भएको नि भन्नुहुन्छ, फेरि यो किन यस्तो लाएर हिँडेछ भन्नु होला। भित्र पसिनै निकाल्नलाई पुरै पुरै नुन यस्तो यस्तो यहाँ नुन बगिरह, यस्तो यस्तो नुन बगिरह है। म माथि सारङकोट जाँदैछु। अब लागौँ। पहिला यहाँ अमला टन्नै फल्छ, अमला समला खाइन्थ्यो यहाँ। अहिले फर्सीको मुन्टाला कति छ अरे? 120, 130 फर्सीको मुन्टाला एक मुठाला। अनि टमाटर चाहिँ यसरी मेहनत गरेर फलाउनु पर्छ। अहिले चाहिँ कति, 100को 4 किलो। ल बिउको पैसा पनि आउँदैन, 100को 4 किलो भनेपछि त हाँसो लाएर आउँछ होइन। बरु काँक्रा चाहिँ ठिक हो होइन, टमाटर काँक्रा चाहिँ महँगो हो होइन। फर्सीको मुन्टा नि अचम्मै महँगो छ यार। टमाटर मात्रै बरु भोलि टमाटरको तरकारी मात्रै खानु ठिक छ। 100 रुपियाँको 4 किलो टमाटर बजारमा फलाउँदा यसरी दुःख गरेर फलाउनु पर्छ होइन। 100 रुपियाँको 4 किलो हो कि नै? ओ कहाँको टमाटर भने चितवनको रे, अनि 100को 4 किलो लैजानु, 4 किलो भन्छ। त्यस्तो छ कुरो। त्यो तराईको टमाटरले रहेछ कि भाउ बिगार्ने होइन, त्यही त नि। 100को 4 किलो लैजानु भनिदिन्छ नि। कोही कोही त नबिकेको गिलो गिलो छन् भने 5 किलो भयो भने लैजानु के भन्छ, भन्दा भन्दै अब फेरिमै लैजानु भन्नुहुन्छ होइन। टमाटर यार यहाँ यस्तो के भएको, यस्तो यहाँ फेरि यस्तो लडिरह। भर्खरै टमाटरको कुरो आयो। गाउँ यस्तो छ, ऊ सारङकोट उहाँ हो। यो यहाँको गुम्बा भगवान गौतम बुद्धको बाटोमा हिँड्नु, कफीको रुख है, कस्तो राम्रो छ। अब सारङकोटको आधी उधी जस्तो आइपुगेँ। सारङकोटको आधी जस्तो बाटोमा आइसकेँ। सबैलाई नमस्ते। यो बेडोलोको घाँस है। आउने भनेपछि आउने आउने, सक्ने भनेपछि सकिन्छ सकिन्छ, हिँड्ने भनेपछि हिँडिन्छ हिँडिन्छ। त्यही हो गाइस, सबैजनालाई नमस्कार। नमस्ते, म चाहिँ खिम्जी भ्लगको मान्छे होइन, म यो खिम्जी भ्लगको मान्छे। यस्तै छ, सबैजना नमस्ते। गर्मीको बेला भयो नि सारङकोट जान हिँडेको, हातमुख सुकेर ओठ सुकेर भयो नि सारङकोट हिँडिरहेको छु। पानी त बोकेर यहाँ बोकिरहेको छु, खाइरहेको छु। पानीले मुख सुकिसक्यो, ए पानीले पेट फुलिसक्यो, ओठ जति खाए पनि सुक्यो सुकै छ होइन। यस्तो चप्प चप्प। महिला साना किसान कृषि सहकारी संस्था, सहकारी यदि सहकारी दुवै के रहन्छ अझै। यता आइयो, यता आइयो, यो बाटो लागिन्छ हामी ट्रेकिङ रुट। यो घर हो सानो चिटिक्कको, राम्रो ब्युटिफुल घर छ। यो पनि राम्रो घर छ। यो घर र यो घर एकदम राम्रो छ, चट्ट राम्रो छ। ओह, यहाँ पनि कति पचर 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 बोलौँ। नमस्ते होइन। अब गाउँघरतिर यस्तै छ, सुक्खा बन्जार छ, सब वैदेशिक रोजगारले ध्वस्त बनायो। पहिला मजाले चिया कफी पानी चिसो तातो मजाले बिक्री हुने ठाउँ हो नि है। अहिले अब व्यापार बिजनेस केही पनि माना, मान्छेहरू सबै विदेशमा, अनि के गर्ने नेपालमा? अनि यो त अहिले सुक्खा बन्जार डाँडो भयो। पहिला पहिला यो सरकारले लगानी गरेकै हो कि फलामको यो हालेकै हो, ढुङ्गा भिच्याएकै हो पहिला। अब अहिले अब सरकारले मान्छेहरू सबै विदेश पठाइदियो, अनि अब गाउँमा यस्तै खाली। नमस्ते आमा, कता गएर आउनुभयो? ए अब के अरे हिँडेकै चाहिँ हिँडेरै जितिन्छ होइन। हाय हाय हाय। नमस्ते गाइस। काठहरू किन काट्यो भने घरहरू राम्रो छ। यो चाहिँ कुखुरा हो। The old zip line. करिब म सारङकोटको घुम्तीमा आइसकेको छु। यी तल बाटो यो, म चाहिँ यता छु, बाटो यो सारङकोट आइयो। यो ठिक छ। ल हेर्नु, खैरीहरू पुरै विदेशीहरू माथि माथि घुम्यो भने गर्मी भयो नि यिनीहरूलाई। माथि माथि सारङकोटतिर स्कुटी लिएर छ्यापछ्यापा। ठिक छ, पाहुनाहरू त आउनुपर्छ होइन।
पाहुनाहरू आयो भने नेपालको अर्थतन्त्र ग्रो हुन्छ होइन, राम्रो हो होइन। पाहुनाहरू आइदिएको एकदम धेरै राम्रो। अब सारङकोटको बाटोमा आइरहेको छ। ल ठुला ठुला बस चल्छन्, फेरि बाटो यत्रो छ सानो, यहाँ फेरि त्यो यो पाहाडतिर चल्ने यस्तै यो हुन त के हुने यार, त्यत्रो ठुला ठुला बस चल्छन्, यो बाटो पुरै कभर गर्ने तरिका। नमस्ते सबैजनामा, म सारङकोट जाँदैछु गाइस। यसरी बाइकमा रन्ने हानेको है, वहीँ पुग्छु अहिले। ओ वहीँ पुग्छ सारङकोट अहिले। कुन चाहिँ विदेशीको त्यहाँ देश त देश पनि होला त्यहाँ तलपट्टि, के नामको हो, जुलिया हो, जुलाई रहेछ नाम के हो, बिली के सारङकोटमा पासपोर्ट खचालेछन् कि बिचरा कहाँ गएर खोजेर गर्ने होला। होइन राखे तपाईँ राखे पनि पुलिसले पनि यसो खबर गरिदिनु भयो नि।
गरिदिन्छु, नगर्ने भन्ने कुरा भन्नु पर विदेशी कुरा के हुन्छ भने मलाई थाहा छ नि त।
यो उता फेरि यहीँ अड्किन्छ नेपालमा। सारङकोट आइपुगेँ।